ॐ स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः।
सरस्वती
श्री राधा कृष्ण युगल चरण कमलेभ्यो नमः।
नमः।
श्री गुरुदेवाय नमः।
नमः।
श्री मातृपितृ चरण कमलेभ्यो नमः।
नमः।
शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं
सुरेश
विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं
कमलनयन
योगिभिर्ध्यानगम्यं
ध्यानगम
वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। हे राम पुरुषोत्तम नरहरे नारायण केशव
नरहरे केशव
गोविन्द गरुडध्वजा गुणनिधे दामोदर माधव।
गुणनिधे
हे कृष्ण कमलापते यदुपते
यदुपते
सीतापते श्रीपते
श्रीपते
वैकुण्ठाधिपते चराचरपते लक्ष्मीपते पाहि मां।
पते
गङ्गातरङ्गरमणीय जटाकलापं
जटाकला
गौरी निरन्तर विभूषितवामभागं
सितवामवः
नारायण प्रियमदङ्गमदापहारं वाराणसीं प्रियपतिं भज विश्वनाथ।
भज विश्वनाथ
श्रूयतां देवदेवेश नारायण जगत्पते
जगत्पते
त्वदीयेन वदानेन कथयिष्ये शुभाकथा।
शुभकथा।
परम मंगलमय परात्पर अनादि अखण्ड साक्षात जगदाधार सर्वान्तर्यामी भगवान श्री नारायणको, भगवान श्री विष्णुको यो गुणानुवादहरू गायन गर्ने श्रीमद् विष्णु महापुराण सप्ताह ज्ञान महायज्ञ श्रवण गर्दै आज हामी यो पवित्र दिन को यो शुभ बिहानी दोस्रो सन्ध्यामा हामी दोस्रो दिनको दोस्रो यो कथाहरूलाई अगाडि बढाउनको लागि हामी उपस्थित भइरहेका छौँ। सर्वप्रथम मण्डपायित आवाहित स्थापित देवी देवताहरूका चरण कमलमा शत शत वन्दना गर्दछु। आजको यो प्रभातकालीन बिहानीमा अनि यज्ञ विघ्नहर्ता गणपति गुरु, यज्ञमा वर्णीय गुरुवर्गहरू, व्यासासीन गुरुवर, भक्ति सङ्गीत क्षेत्रका कलाकार मित्रहरू, अारतीनगर यस सिद्धेश्वर धाम अारतीनगरका समस्त आयोजक मूल समारोह समितिका महानुभावहरू, अारतीनगर धामको परिकल्पना गरेर यो धामलाई आफ्ना सञ्चित कर्महरूद्वारा सङ्कलित धनलाई आफ्नो परोपकारको लागि क्षेत्रमा लगाउँदै यस गाैरादहको वार्ड नम्बर 6 मा आफूले कमाएका आफ्ना सारा सम्पत्ति वैभवहरूलाई आफ्ना छोरीको नाममा यो स्थापना गर्नुहुने मुख्य दानवीर र यो संस्थाको अग्रज अनि रामभरत सिंहज्यू र यस्तै गरेर समस्त यस ग्रामवासी आमा बुबा दाजुभाइ दिदीबहिनीहरू आज दोस्रो दिनको कथा श्रवण गर्नको लागि इच्छुक रहेर घरबाट तयारी गरेर आउँदै गर्नुहुने अनि घर बसेर यो आवाजहरूलाई श्रवण गर्दै गर्नुहुने, यहाँ आएर बस्नुहुने यहाँहरू सबैका हृदयभित्र बस्नुहुने अन्तर्यामी भगवानका चरण कमलमा म कोटि कोटि वन्दना गर्दै आजको यो कथा महोत्सव अब हामीले अगाडि बढाइरहेका छौँ। अखिल विश्व ब्रह्माण्डका नायक भगवान सर्वान्तर्यामी भगवानलाई हामीले चिन्ने कोसिस गरिरहेका छौँ। जिन्दगीमा हरेक परिस्थितिहरू आउँछ, त्यो जीवात्माले भोग्नुपर्छ भक्तजन। सुख छ, दुःख पनि छ, दिन छ, रात पनि छ, सबै कुराहरू हामीसँग रहेका छन्। त्यसैले हामीले यो वसन्त पञ्चमीलाई मध्यनजर गरेर श्री विष्णु महापुराण श्रवण गर्दै अगाडि बढिरहेका छौँ। विष्णु भनेको एउटा तत्त्व हो। विष्णु भनेको के हो? तत्त्व हो। जुन तत्त्वमा पुगे पछाडि जीवात्माको सदा सर्वदा कल्याण हुन्छ। जसलाई हामी भगवान भनेर, किन तत्त्वभन्दा त हामीले बुझ्ने भइएन नि त, तर भगवान भन्दा हामीलाई के लाग्यो? आनन्द लाग्यो। ब्रह्मेति परमात्मेति भगवानिति शब्दते। कसैले उनैलाई ब्रह्म भन्छन्, कसैले उनैलाई परमात्मा भन्छन्, कसैले उनैलाई भगवान भन्छन्। त कोही योगीहरूले ज्ञानीहरूले ब्रह्म परमात्मा भन्ने, तर हामी त भक्त हौँ, हामी चाहिँ भगवान भन्छौँ। विष्णु भगवान, शिव भगवान, राम भगवान। किन परमात्मा भन्ने हामी त्यहाँ अलिकति पुगेका छैनौँ, त्यो पनि स्टेप हुन्छ नि, त्यो स्टेपमा पुग्न बाँकी छ। र जे भन्दाखेरि आनन्द लाग्छ त्यही भन्ने हो, जे भन्दाखेरि आनन्द लाग्छ हामीले त्यही भन्ने हो। के भन्छ, परमात्मा भनेर अलिक कति टाढाको जस्तो सम्बन्ध हुन्छ भने जसलाई धेरै माया गरिन्छ, जोसँग हाम्रो नजिकै सम्बन्ध हुन्छ भने के भन्दाखेरि उसलाई आनन्द लाग्छ, त्यो शब्दहरू हामी उच्चारण गर्दछौँ। त्यसैले हामीलाई के भन्दा आनन्द लाग्छ? भगवान भन्दा आनन्द लाग्छ। ओम परमात्मने नमः भन्नु कहाँ टाढाको जस्तो लाग्छ, हो कि होइन? विचार गर्नु त। ओम ब्रह्मणे नमः, अब त्यो ब्रह्मभन्दा पनि कहाँ टाढाको जस्तो लाग्यो। तर जब हामी भगवान भन्छौँ, आहा, त्यो भगवान भन्ने बित्तिकै चाहिँ फेरि हाम्रो हृदयभित्रै छ जस्तो हामीलाई भाव हुन्छ। त्यसैले भगवानको एउटा स्वरूपलाई निश्चित गरौँ जसले हामीलाई त्यहाँ पुर्याउँछ। एउटा स्वरूपलाई हृदयमा धारण गरौँ जसले हामीलाई त्यो गन्तव्यमा पुर्याउँछ। एउटा कुरो भक्तजन, विष्णु पुराणले के भनेको छ भने, विष्णु पुराणको भावार्थ हामीले बुझ्नु पर्यो भने समग्र देवतालाई वन्दना गर्नु हैन। कतिलाई त विष्णु भन्ने बित्तिकै नारायणको मात्रै महिमा होला भन्ने लाग्छ नि, होइन। समग्र देवतालाई वन्दना गर्नु, तर ध्यान चाहिँ एक्लै गर्नु पर्दछ। मानव मात्रको परम कर्तव्य भनेको यही हो। देशमा भए पनि, विदेशमा भए पनि, जहाँ भए पनि मानव मात्रको कर्तव्य भनेको यही हो। किनकि संसारमा आएपछि कसै न कसैको हुनै पर्छ। कोही हामी पतिका छौँ, कोही पत्नीका छौँ, कोही प्रेमीका छौँ, कोही बाबा आमाका छौँ। यो सम्बन्ध हाम्रो यहाँको लागि छ, तर एउटा परमात्माको लागि सम्बन्ध हामीले बनाइयो भने जो भगवानको हुन्छ त्यो अन्तिममा अलपत्र हुँदैन, त्यो अलपत्र हुँदैन। र यसले यति राम्रो मानव देह पाएर पनि एउटा न एउटा भगवानको हामीले आश्रय ग्रहण गरेनौँ भने जो कसैको हुँदैन त्यो यमराजको हुन्छ, जो कसैको हुँदैन त्यो यमराजको हुन्छ। त्यसैले हामी कालका वशमा भएका व्यक्तिहरू आफ्नै ठेगान छैन, भोलि कसैको पनि थाहा हुँदैन। त्यसैले काम करते चलो, नाम जपते चलो, प्राण जाए मगर कृष्ण भुलो नहीं। धान पनि काट्दै जानु, आलु पनि रोप्दै जानु, मुला पनि उखाल्दै जानु, तर के गर्नु, भगवानको नाम पनि लिँदै जानु। अब दोस्रो दिनको कथा श्रवण गर्न हामीलाई सौभाग्य प्राप्त भएको छ।
सूर्यनारायण भगवानको कृपा। हिजो अस्ति कति चिसो थियो है, अनुमान गर्नुहोस् त, हिजो अस्ति कति धेरै चिसो थियो, कति धेरै जाडो थियो। त्यो चिसो जाडोको अनुभव अब आज हामीलाई रहेन। हिजोदेखि जब हामीले यहाँ विष्णु पुराण थाल्यौँ तबदेखि केही सूर्यनारायण भगवानको कृपा पनि भएको छ। अलि दिनहरू तातिएका छन्, दिनहरू अलिकति घाम लागेर अलिकति आनन्दमय हुँदै हुँदै बितिरहेका छन्। हो, त्यसो भएको हुनाले हामीलाई आज भगवानको परम निगाह, भगवानको परम कृपा आजको दिन। अब हामी 2:30-3 बजेसम्मको लागि हेर्नुहोस् घरै बसिराख्नु भएको होला, कति त यो आवाजलाई सुन्दै हुनुहुन्छ होला, यहीँ बसेर पुराण सुनिहालिन्छ, नजाने भन्नु होला, किन बाहिर घाम पनि लागेको छ। तर एउटा कुरो, भक्तहरूलाई जति भगवानको अगाडि आनन्द आउँछ नि, काम गर्दा पनि हुन्छ पुराण सुन्दा त, तर प्रत्यक्ष रूपमा हामी गएर यो धामभित्र आएर पुराण सुनेको फल नै बेग्लै हुन्छ। घरमा सुन्दाखेरिको आउटपुटबाट जुन हरणबाट घरमा बाहिर अब बाध्यतावश त ठिकै छ, समय भएर भ्याएर पनि घरमै बसेर सुन्यो भने 10 जति हामीले फल पूर्ण रूपमा फल प्राप्त गर्नु थियो त्यो, तर हिँडेर अनि कुर्सीमा जहाँ सहजता हुन्छ त्यहाँ बसेर पुराण सुन्यो भने अधिक अधिक पुण्य बढी हुन्छ, किनकि यहाँ त हामीलाई यहीँको वातावरणसँग हामी घुलमिल हुन्छौँ। हो, त्यसो भएको हुनाले अब यो वातावरणलाई अगाडि बढाउनको लागि हामी छौँ। त्यसो भएको हुनाले अब भगवान नारायणको कथालाई हामीले अगाडि बढाउँ, विष्णु भगवानको कथालाई। हिजो पहिलो अध्यायका कथाहरू हामीले श्रवण गरेका थियौँ। हिजो पहिलो अध्यायका कथाहरू हामीले हिजो श्रवण गरिसकेका थियौँ, जहाँ मैत्रेय ऋषिलाई पराशर महामुनिले यिनै विष्णु पुराणहरूका कथाहरू श्रवण गराउँदै गराउँदै जानुभएको छ। यो प्रसङ्ग हामीले श्रवण गऱ्यौँ। अब आउनुहोस्, भगवानको नाम सङ्कीर्तन गाएर मनलाई प्रभुका चरणमा, अनि झाँकी पनि आउनेछ। मात्र 2:30-3 बजेसम्म हाम्रो अलिकति आज 11 बजे भनेको ठाउँमा केही विलम्ब भयो, भोजन पानी प्रसादीको कारणले गर्दा हो। सुरु सुरु छ, अब यहाँ हरेक व्यवस्थापनहरू गर्नुपर्ने हुन्छ, तर भोलिदेखि चाहिँ हामी 11 बजे भेला भइसक्नु पर्दछ। र अब हजुरहरूको पनि यो समय अत्यन्तै महत्त्वपूर्ण समय भगवानको लीलाहरूमा कथाहरूमा दिनुहोस्। र अहिले 2 बजे पछाडि एउटा झाँकी पनि आउनेछ। अबको केही घन्टा हामी विष्णु महापुराणका सारगर्भित कथाहरू श्रवण गरौँ, नाम सङ्कीर्तन गाउँदै बोलो लक्ष्मी नारायण भगवानको। श्रीमन्नारायण नारायण नारायण भजमन नारायण नारायण नारायण,
श्रीमन नारायण नारायण नारायण,
भजमन नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, भजमन नारायण नारायण नारायण,
श्रीमन नारायण
नारायण नारायण भजमन नारायण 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 श्रीमन नारायण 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 भजमन नारायण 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 श्रीमन नारायण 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 भजमन नारायण नारायण नारायण। लक्ष्मी नारायण भगवान को
जय हो।
अब यो संसारलाई कसले बनाउँछ? हिजो प्रश्न गर्नुभएको थियो, कसले थाहा छ? मैत्रेय ऋषिले। कोसँग? पराशर ऋषिले। यति दुईटा चाहिँ बुझ्नुहोस् है, कसको संवाद हो विष्णु पुराण? हामीले सुन्यौँ विष्णु पुराण, तर थाहा नै भएन भने त। भागवतमा सुखदेवजी र परीक्षितको संवाद जस्तै विष्णु महापुराण यस हरिकथामा पराशर ऋषि भनेका वेदव्यासीका बुबा पराशर ऋषि र मैत्रेय ऋषिको संवाद छ। मैत्रेय ऋषिले प्रश्न गर्नुहुन्छ, पराशर ऋषिले उत्तर दिनुहुन्छ। हिजो भन्नुभएको थियो, हजुरले जुन प्रश्न गर्नुभयो यो जगत कसले बनाउँछ भनेर, यो जगत कसको आधारमा छ भनेर, म अब तपाईँलाई उत्तर दिन्छु भनेर प्रारम्भ गर्नुभयो। पराशर ऋषिले भन्नुभयो, श्री पराशर उवाच अविकाराय शुद्धाय नित्याय परमात्मने सदैकरूपरूपाय विष्णवे सर्वजिष्णवे। सधैँभरि जो ब्रह्मा, विष्णु अनि शङ्कर रूपले जगतको उत्पत्ति, स्थिति र संहारको कारण हुनुहुन्छ र संसार सागर तराउनेवाला हुनुहुन्छ, विकार रहित शुद्ध अविनाशी परमात्मा वासुदेव भगवान विष्णुलाई प्रणाम गर्नुभएको छ। पहिले सबैलाई तार्नेवाला, जगत नियन्ता, जगतको आधार भगवान नै हुनुहुन्छ। र जो दुईटा लोक छन्, विष्णु सदा सर्वदा वैकुण्ठमा बस्नुहुन्छ। वैकुण्ठ भनेको के हो? पहिले यहाँ है विष्णु पुराण सुने पछाडि यति चाहिँ थाहा पाउनु पर्छ। वैकुण्ठमा भगवान विष्णु हुनुहुन्छ। देवताहरूका पनि आफ्नै स्थान छ। राम भगवान साकेत धाम, कृष्णको गोलोक धाम, भगवान शङ्करको कैलाश धाम, भगवती देवी कहाँ बस्नुहुन्छ? मणिद्वीपमा बस्नुहुन्छ। यी देवी देवताहरूका आफ्नै स्थानहरू भए भक्तजन। जगदम्बिका कहाँ बस्नुहुन्छ? मणिद्वीपमा। विष्णु वैकुण्ठमा। वैकुण्ठमा के छ त भनेर भन्दा यहाँ भन्नुहुन्छ जहाँ भगवान विष्णु बस्नुहुन्छ त्यो वैकुण्ठमा त्यहाँ कहिले रात पर्दैन, त्यहाँ कहिले अँध्यारो हुँदैन, त्यहाँ रात दिनको अँध्यारोको नाम निशानै हुँदैन, त्यहाँ साँझ पनि हुँदैन, बिहान पनि हुँदैन। त्यसैले सन्तहरू के भन्नुहुन्छ, वैकुण्ठमा नुहाउनु पर्दैन। नुहाउने यही मानव चोलामा मात्रै हो। किन जहाँ रात पर्दैन, जहाँ बिहान हुँदैन, जहाँ दिउँसो छैन, राति छैन, त्यो कतिखेर नुहाउने होइन? हामीलाई भगवानको धाम भनेको के होला के होला भन्ने हुन्छ नि धेरैलाई। नुहाउनु पर्दैन उहाँ गए पछाडि। जति पनि नियम छन्, जति पनि आचरण छन्, यही मानव देह। मकर सङ्क्रान्ति नुहाउनै पर्यो। माघे सङ्क्रान्तिको दिन नुहाएन भने के हुन्छ? रोगी हुन्छ भन्छ। अर्को नरक पूजापछि आउँछ अर्को चतुर्दशी, नर्के चतुर्दशी, त्यसमा पनि नुहाउनै पर्यो। यी धेरै छन्। तर वैकुण्ठमा बसे पछाडि कुनै उत्सव आउँदैन, कुनै शिवरात्रि आउँदैन, कुनै रामनवमी आउँदैन, कुनै अक्षय तृतीया उहाँ आउँदैन, उहाँ मनाउनु पर्दैन। सरस्वती पूजा पनि उहाँ मनाउनु पर्दैन, ढुक्क हुनुहुन्छ। किन? उहाँ त्यस्तो कुनै तिथि मितिको नियम नै हुँदैन। त्यही हो वैकुण्ठ। त्यति मात्रै होइन, यहाँ भन्नुहुन्छ कि जहाँ कालको पनि प्रभाव रहँदैन त्यही हो वैकुण्ठ। काल भनेको के हो? बिचरा कालले लगेछ भन्छ नि मान्छे, होइन? हामी त्यही भन्छौँ नि, कालले त उठाएछ भन्छौँ नि। त्यो काल भनेको समय हो। समयले नै हामीलाई उठाउँछ। समयले उठायो, समयले मार्यो भनेर हामी भन्दैनौँ, हो कि भन्नुहोस् त? के भन्छ विशेष गरेर कालले मारेछ भन्छ। त्यो काल भनेकै समय।
कालसँग डराउनु हुँदैन, समयसँग डराउनु हुँदैन, समयलाई सदुपयोग गर्नुपर्छ। जसले समयलाई सदुपयोग गर्यो त्यो मृत्युसँग डराउँदैन। विष्णु पुराणले यही भनेको छ। जो समयलाई बर्बाद पार्छ उसलाई कालको डर लाग्छ, कालको वशीभूत छ, भरे मर्छु कि भोलि मर्छु भनेर उसलाई पिर छ। तर जसले समयलाई सदुपयोग गरेको छ भने त्यो व्यक्तिलाई डर लाग्दैन। त्यसैले यहाँनिर भन्नुहुन्छ, जहाँ दिन रात छुट्टिँदैन, समयको हेरफेर हुँदैन, न जन्म छ त्यहाँ, वैकुण्ठमा कोही जन्मिँदैन त्यहाँ। यस ब्रह्माण्डबाट छुटेकाहरूको दिव्य अमल आत्मा वहाँ पुग्दछ, त्यो तत्त्व अविनाशीको सान्निध्यमा त्यहाँ पुग्दछ। त्यति मात्रै होइन, त्यहाँ रोग पनि लाग्दैन, त्यहाँ डायबिटिज पनि हुँदैन, त्यहाँ पथरिया पनि हुँदैन। यी सारा कुराहरूको यहाँ निर्णय गर्दै के भन्नुहुन्छ त भनेर भन्दा हो, त्यहाँ मृत्युको प्रभाव नपर्ने भएको हुनाले त्यसैलाई नै वैकुण्ठ भनिन्छ। कसको मोबाइलमा डिस्टर्ब भएको छ बाबु? अलि टाढा राख्नु, छेउछाउमा राख्नु। त्यसो भएको हुनाले जहाँ कालको कुनै चिजहरूको प्रभाव पर्दैन त्यसैलाई भनिन्छ वैकुण्ठ। बोलो वैकुण्ठनाथ भगवानको। अझै बुझ्नु भएन, यो त त्यहाँको, अब यहाँ पनि त वैकुण्ठ छ, कसैले देखेको छैन वैकुण्ठ भने। आँखाले कोही देख्दैन परलोक भए पनि, शास्त्र हुन् सबका आँखा, हेर शास्त्र पढी तिमी। शास्त्रमा लेखेको छ, सन्तहरूले बताइदिनु भयो। यी भागवत पुराण, विष्णु पुराण, 18 पुराण कुनै मानवले रचना गरेको ग्रन्थ होइन भक्तजन। कसले गरेको? जोसँग दिव्य दृष्टि थियो। दिव्य दृष्टि भनेको हजारौँ वर्ष अगाडि बसेर पनि हजारौँ व्यक्तिहरूको स्वभाव, आचरण, नियम कस्तो हुन्छ त्यो जसले जान्दछ उसैले लेखेको पुराण हो। हिजोको पत्रिका आज पुरानो हुन्छ हो कि ल हिजोको ल यो पत्रिका पढ भए पुरानो भन्छौँ हामी, फाँकिदिन्छौँ हो कि भन्नुहोस् त। त यो पुराणहरू हामी कति धेरै चाख बढ्छ हामीलाई, केही न केही त छ नि, विचार गरौँ त। जति नै धेरै पुराण सुने पनि हामी अघाउँदैनौँ भक्तहरू। किन भनेर भन्दा यो मानव निर्मित होइन। जससँग सर्वान्तर्यामी भूतकाल, भविष्यकाल, वर्तमानकाल, जसले अब कलियुगमा यस्तो हुन्छ, हजारौँ वर्ष अगाडिका घटनाहरू पहिले नै हाम्रा ऋषिहरूले बताइदिएर जानुभयो। यही त पुराण भनेको के हो? पुरा अपि अन्यते भविष्यम च अन्यते वर्तमानम च अन्यते इति पुराण भनेको छ। पहिले पनि यो पुरानै थियो है, आज पनि यो पुरानै छ, भोलिको पुस्तालाई पनि पुराण नै हुन्छ। तर यसका वाचन शैलीहरू, यसका चर्चाहरू, लीलामृतहरू बेग्ला बेग्लै हुन्छ। त्यसैले हो सर यहाँ त्यही भन्यो, वैकुण्ठ भनेको मैले पनि देखेको छैन, स्वर्ग देखेको छैन, तर वैकुण्ठ भनेको के हो भन्दा न कुण्ठा इति वैकुण्ठ, जसको हृदयमा राग छैन, जसको हृदयमा द्वेषको भावना छैन, जसको हृदयमा ईर्ष्या हटिसकेको छ, जसको हृदयमा डाहा हटिसकेको छ, जसको हृदयमा अहन्ता छैन, ममता छैन, ऊ वैकुण्ठमै बसेको छ। यकिन गर्नु, उसको वैकुण्ठ जहाँ गए पनि वैकुण्ठ, जहाँ गए पनि नाच्छ गाउँछ, मस्ती हुन्छ उसलाई वैकुण्ठै वैकुण्ठ। हेरम जाउला वैकुण्ठ, हरि जाउला वैकुण्ठ, लौ नाच्दै गाउँदै रमाउँदै जाउला वैकुण्ठ, जाउला वैकुण्ठ, जाउला वैकुण्ठ, नाच्दै गाउँदै रमाउँदै जाउला वैकुण्ठ। हरि बोल।
हृदयमा द्वेष, जसको हृदयमा ईर्ष्या डाहा हट्न थाल्यो भने सम्झिनुहोस् वैकुण्ठमै बसेको छु भनेर। कहिले अट्छ यो? बिष्णु पुराण श्रवण गरेर अट्छ, भागवत पुराण श्रवण गरेर अट्छ। संसार बिग्रिएको होइन, मान्छेले यति राम्रो संसारलाई दोष लाउँछन् कसैले, के बिग्रेको त? जगत बिग्रिँदैन कहिले पनि। जगतमा बस्ने जगदात्माहरू बिग्रिन्छ। यो मन बिग्रिन्छ। मन कसले सपार्छ? मन भनेको सत्सङ्गले सपार्छ। जो सत्सङ्गमा गएछ र आधी घन्टा पनि बस्न चाहँदैन, कहिले पनि मन उसको सप्रिँदैन, कहिले पनि सुध्रिँदैन। त्यसैले यहाँनिर के भन्नुहुन्छ? वैकुण्ठमा बसेको छु। बिष्णु पुराणले हामीलाई यही भनेको छ। एक दिनको कथाले राग हटाइदिनुहोस्, अर्को दिनको कथाले द्वेष हटाइदिनुहोस्, अर्को हृदयको कथाले अहमता ममता कम गर्ने, पुरै हटाउने त होइन। फेरि काम क्रोध लोभ मोह छोड भनेर पुराणले कहीँ पनि भनेको छैन। के गर्ने त भन्दा कम गर्ने नि, थोरै कम गर्ने बस। सर्वान्तर्यामी जगत आधार भगवानको नियम नै यही हो। त्यसो भएको हुनाले वैकुण्ठ लोक नित्य छ, बिष्णु पुराणले भन्छ दोस्रो अध्यायमा नित्य छ र त्यहाँको जनजीवन पनि नित्य छ। ती लोकहरूमा नित्य मुक्त जीवहरू चिन्मय रूपी विमानमा चढेर त्यहाँ पुग्दछ। के गरेर? चिन्मय रूपी विमानमा चढेर परव्योममा जताततै यात्रा गर्दछन् भन्ने कुराहरू बिष्णु पुराणको दोस्रो अध्यायले वर्णन गरेको छ। त्यो तत्त्वको माध्यमबाट त्यो वैकुण्ठमा पुग्दछ। अब वैकुण्ठ जगतमा हाम्रा ज्ञानेन्द्रियहरूद्वारा अनुभूति गर्न सकिँदैन। त्यसैले वैकुण्ठ जगतलाई अलिकति गम्भीर गम्भीर छ है। सुरु सुरुमा अलिकति सृष्टि प्रकरण अलिकति कथा अलिक बुझ्न गाह्रो छ, एक दुई दिन अलिक कथा बुझ्न गाह्रो छ, भोलि पर्सिदेखि पनि मात्रै मजाले कथाहरू आउँछ। वैकुण्ठलाई के भनिन्छ त अर्को भनेर भन्दा अव्यक्त भनिएको छ। त्यो अव्यक्त पनि रहेको छ, सनातन हो, नित्य अविनाशी भएको हुनाले तिनै लोकहरू कहिले पनि विनाश हुँदैन। अपरा प्रकृतिबाट भौतिक जगतको लय हुँदा पनि वैकुण्ठ लोकहरूको कहिले पनि विनाश हुँदैन। त्यहाँ भुइँचालो सुनामी कुनै चिजहरू छैन। त्यसैले त्यो दिव्य चिन्मय विमानमा चढेर जानको लागि जसले आफ्ना हृदयबाट काँडा, द्वेष, अहन्ता, ममता यी चिजहरूलाई घटाउँदै घटाउँदै गएको छ भने अन्तिममा गएर त्यो तत्त्वमा गएर पुग्दछ, त्यो धाममा गएर पुग्दछ। अनि त्यो वैकुण्ठमा बस्ने भगवानका नामहरू धेरै छन्, त्यो पनि वर्णन गरेको छ। यहाँ के के नामहरू छन् भन्दा नारायण छ नाम, अर्को एउटा शेषशाही पनि भगवानकै नाम हो, अच्युत पनि भगवानकै नाम हो, कमलनयन पनि उनै भगवानको नाम हो, गरुडध्वज पनि उनै भगवानको नाम हो, चक्रपाणी पनि भगवानकै नाम हो, चतुर्भुज, जनार्दन, दैत्यारी, धरणीधर, नरसिंह, पुराण पुरुषोत्तम, महावराह, यज्ञवराह, रमाकान्त, श्रीपति, ऋषिकेशी सम्पूर्ण भगवानका नामहरू रहेका छन्। र उनैका साथमा जगतजननी माता आद्यलक्ष्मी अंश रूपले सागर समुद्रकी पुत्री लक्ष्मीको रूपमा उहाँ अर्धाङ्गिनीको रूपमा उही सदा सर्वदा नित्य निवास गर्नुहुन्छ, त्यहाँ रहनुहुन्छ। त्यसैले अब भगवान विष्णुको देह सामान्य प्राकृतिक देहभन्दा बिल्कुल भिन्दै छ, बिल्कुल भिन्दै छ, हैन? कसैले भन्छन् फेरि निराकार भएको हुनाले निराकारको त कुनै रूप हुँदैन होला, त्यस्तो पनि हामी गर्छौँ। तर भगवान विष्णु सधैँ कारण सागर समुद्रमा शेषनागको शय्यामा शयन गरिराख्नु भएको छ र यो कारण सागर वैकुण्ठमा गएर अवस्थित हुन्छ। त्यसैले भगवानको एउटा नाम के हो? नारायण हो। नारायण भनेको के हो? त्यो पनि बिष्णु पुराणले स्पष्ट पारेको छ। दुईटा अर्थ लाग्छ है नारायण। नारायणको दुईटा अर्थ लगाएको छ। के त भने नार भनेको पानी, अयन भनेको निवास स्थान। नार भनेको जल अनि अयन भनेको चाहिँ सुत्ने ठाउँ। यानि कि पानीकै अयनमा जो निवास गर्ने भएको हुनाले विष्णुको एउटा नाम हो नारायण। अर्को नारायणको व्युत्पत्ति कसरी वर्णन गरेको छ भने नारको अर्थ भनेको जीव हो। नारको अर्थ भनेको के हो? जीव हो। अनि अयनको अर्थ भनेको के हो? आश्रय हो। सम्पूर्ण जीवात्माहरूको आश्रय भनेको नारायण हो। नार भनेको जीवात्मा। तपाईँ हामी जो यहाँ बसेका छौँ, जो पुराण सुन्छौँ, जो पुराण सुन्दैनौँ, जो धर्म गर्छौँ गर्दैनौँ, सबै यो जीवात्माहरू नि के हुन्? नार हुन्। अनि अयन भनेको उनीहरूको आश्रयदाता भगवान हो। भले उसले भगवानलाई नमानोस्, भगवानलाई मान्दैन, तर पनि भगवानको के हो त भन्दा आश्रय स्वरूप हो। नारायण भनेको यो, यसरी बुझ्नु पर्दछ। त्यसैले भगवान विष्णु सृष्टिका हरेक निर्जीव पदार्थहरूका साथै, सजीवमा मात्रै होइन प्यारा भक्तजन, निर्जीवमा पनि साथै जीवात्माहरूका आश्रय हुनुभएको हुनाले नै उहाँलाई नारायण भनिएको छ। सम्पूर्ण तत्त्वहरू नै हुन्। जले विष्णु थले विष्णु भन्छ त, हेर्नुहोस् त, जल थल पर्वत भनेको त जड होइन, त्यहाँ पनि विष्णु नै छन् भनेर भनेकै छ नृसिंह पुराणमा। जले विष्णु स्थले विष्णु विष्णु पर्वत मस्तके ज्वालामाला कुले विष्णु सर्व विष्णुमयं जगत।